एकपटक सोच्नुहोस् त, तपाईको मस्तिष्कभित्र कसैले यस्तो यन्त्र जडान गरिदिएको छ जसले तपाईको सबै विचार, भावना, निर्णय, यहाँसम्म कि तपाईको अस्तित्वप्रतिको अनुभूतिलाई समेत आफ्नो नियन्त्रणमा लिएको छ। र त्यो यन्त्र कुनै वैज्ञानिक कल्पनाको उपज होइन, यो एकदमै वास्तविक प्रोजेक्ट हो जसको नाम हो न्युरालिङ्क, जसलाई एलन मस्कले निर्माण गरिरहेका छन्। र यही यन्त्रले हाम्रो चेतनालाई रूपान्तरण मात्रै होइन, नियन्त्रित समेत गर्ने तयारी गरिरहेको छ। आज हामी तपाईलाई लैजाँदैछौँ एक यस्तो यात्रामा जसले तपाईको सोच, मान्यता र विज्ञानप्रतिको बुझाइलाई गहिरो तहमा हल्लाइदिनेछ। किनभने यहाँ हामी कुरा गर्दैछौँ मानव मस्तिष्कमा चिप जडान गरेर चेतना र व्यवहारमा हस्तक्षेप गर्न सक्ने प्रविधिको, जुन प्रविधिको पछाडि खडा छन् विश्वका सबैभन्दा शक्तिशाली टेक उद्यमी एलन मस्क। सन् 2016मा न्युरालिङ्क नामक कम्पनी स्थापना गरेपछि मस्कको उद्देश्य थियो यस्तो यन्त्र बनाउनु जुन मानव मस्तिष्कसँग प्रत्यक्ष जोडिएर सोचलाई कम्प्युटरमा ट्रान्सफर गर्न सकोस् र पुनः त्यो सोच, भावना वा आदेशलाई फेरि मानव शरीरलाई नै फर्काएर दिन सकोस्। तर के यति मात्र थियो? यति मात्र होइन, यस प्रविधिको गहिराईमा लुकेको छ चेतनालाई नियन्त्रण गर्ने सम्भावना, जसको वैज्ञानिक आधार त बलियो छ तर सामाजिक र दार्शनिक असरहरू अझै अज्ञात छन्। प्रारम्भिक चरणमा न्युरालिङ्कले जुन यन्त्र बनायो त्यसले बाँदरलाई भिडियो गेम खेल्न बाध्य बनायो, बिना कुनै जोयस्टिक, केवल दिमागको सङ्केतबाट। पेज नामको उक्त बाँदरले पङ्ग नामक गेम केवल आफ्नो सोचबाट नै खेलेको थियो, जुन दृश्य संसारभरि फैलियो र एलन मस्कले खुलेरै भने, हामीले बाँदरलाई सोचेर गेम खेल्न सिकाएका छौँ, अब यो प्रविधि मानिसमा प्रयोग हुनेछ।
We can interact with the Neuralinks simply by pairing them to an iPhone, just as you might pair your phone to a Bluetooth speaker.
यति मात्र होइन, सन् 2024 को प्रारम्भमा न्युरालिङ्कले मानिसमा पहिलो पटक चिप प्रत्यारोपण गर्यो, जसले सोचेको भरमा कम्प्युटर स्क्रिनमा माउस मुभ गर्न सक्यो। अनि त्यहीँबाट सुरु भयो बहस, के यो प्रविधिले मस्तिष्कलाई उपचार गर्ने हो कि नियन्त्रण गर्ने? वैज्ञानिकहरूले दाबी गरेका छन् कि मस्तिष्कमा जडान गरिने यो चिप, जसलाई ब्रेन कम्प्युटर इन्टरफेस भनिन्छ, त्यो न्युरोनहरूसँग प्रत्यक्ष संवाद गर्छ, विद्युत सङ्केतहरू पढ्छ र अनुवाद गरेर मेसिनमा पठाउँछ। जब हामी सोच्दछौँ त्यति बेला मस्तिष्कमा विद्युत सङ्केतहरू उत्पन्न हुन्छन् र न्युरालिङ्कले यो यन्त्रले ती सङ्केतहरू पढ्न सक्छ। यति बेला यो प्रविधि पक्षघात, अन्धोपन, बहिरोपन, स्मृति ह्रास जस्ता रोगहरूको उपचारको सम्भावना बोकेको छ। तर यहीँबाट सुरु हुन्छ खतराको घन्टी। यदि कुनै प्रविधिले सोच्न, पढ्न सक्छ भने त्यो सोचलाई परिवर्तन पनि गर्न सक्छ, होइन र? र यस्तै चेतनाको नियन्त्रणको डरले गर्दा वैज्ञानिक, दार्शनिक र नीति निर्माताहरू डराइरहेका छन्। अमेरिकी वैज्ञानिक डाक्टर मार्क हर्जगले भनेका छन्, जब तपाईको सोच र अनुभूति पढ्न सक्ने प्रविधि निर्माण हुन्छ, त्यसपछि त्यो सोच परिवर्तन गर्न सक्ने क्षमताको पनि विकास हुन सक्छ। मस्तिष्क, जुन अहिलेसम्म मानिसको सबैभन्दा निजी स्थान मानिन्थ्यो, अब डिजिटल रूपमा खुल्ला किताब जस्तो बन्ने खतरा देखिएको छ। एलन मस्क स्वयं भन्छन्, भविष्यमा मानिस र आर्टिफिसियल इन्टेलिजेन्सको सहअस्तित्व सम्भव हुनुपर्छ, नभए एआईले मानवलाई प्रतिस्थापन गरिदिन्छ। त्यसैले न्युरालिङ्क जस्तो प्रविधि आवश्यक छ भन्ने एलनको तर्क हो, जसले मानिसलाई एआईसँग प्रत्यक्ष जडान गराउनेछ। तर यो के सहअस्तित्वको नाममा चेतनाको स्वायत्तता समाप्त गरिँदैछ? न्युरालिङ्कको प्रयोगशालामा भएका परीक्षणहरूले देखाउँछन् कि यो चिपले स्मृति पुनर्स्थापना गर्न सक्छ, स्मृति मेटाउन सक्छ र नयाँ भावना प्रविष्ट पनि गराउन सक्छ। यो त्यति नै खतरनाक हो जति उपयोगी। अमेरिकी डिफेन्स एजेन्सीले पनि यस्तै बीसीआई प्रविधिमा काम गरिरहेको छ, जहाँ सैनिकहरू बिना बोली सञ्चार गर्न सक्ने, भावनालाई नियन्त्रण गर्न सक्ने प्रविधिहरूको परीक्षण गरिरहेका छन्। यदि यस्तो प्रविधि युद्धमा प्रयोग गरियो भने सैनिकले कहिल्यै डर नमान्ने, पीडा बोध नगर्ने अवस्था सिर्जना हुन सक्छ, जुन नैतिक र मानवीय हिसाबले एकदमै संवेदनशील विषय हो। र यदि सरकारले वा कुनै ठुला प्रविधि कम्पनीले यो प्रविधिलाई नियन्त्रण गरे भने के उनीहरूले हाम्रो निर्णय स्वतन्त्रता खोस्न छैनन्? सोच्नुहोस्, यदि तपाईँको सोच पहिले ह्याक गरिएको छ भने तपाईँले कसरी थाहा पाउनुहुन्छ कि त्यो तपाईँको नै विचार थियो वा तपाईँलाई सोच्न बाध्य पारिएको थियो? यस्तै खालका प्रश्नले संसारभरका वैज्ञानिकहरूलाई चकित बनाइरहेका छन्। एलन मस्कले एक अन्तर्वार्तामा भने, हामी चेतना र टेक्नोलोजी बीचको इन्टरफेसलाई यति सहज बनाउँछौँ कि तपाईँलाई थाहा नहुन सक्छ तपाईँले कहिले मेसिनसँग जडान हुनुभयो। यहाँसम्म कि फेसबुक, गुगल जस्ता कम्पनीहरूले पनि ब्रेन रिडिङ प्रविधिमा लगानी बढाइरहेका छन्, जहाँ तपाईँको सोचले फेसबुक स्क्रोल गर्न सक्छ वा एड क्लिक गर्न सक्छ, तर तपाईँलाई थाहा नहुन सक्छ कि त्यो तपाईँको चाहना थियो या प्रविधिले उत्पन्न गराएको छ। यो अवस्था न्युरो क्यापिटलिजमको सुरुवात हो, जहाँ चेतनालाई नै बजार बनाइन्छ, विचारहरू किनबेच गरिन्छ र व्यक्तिको अस्तित्वमा हस्तक्षेप गरिन्छ।
यस प्रविधिको प्रयोग केवल मेडिकल क्षेत्रमा सीमित राखिएमा फाइदाजनक छ, तर व्यावसायिक वा राजनैतिक स्वार्थमा प्रयोग भयो भने मानव इतिहासकै सबैभन्दा गम्भीर सङ्कट बन्न सक्छ।
If you get like Alzheimer's or something like that, then you lose memory, and this could help you with restoring your memory, that kind of thing.
Restoring memory, and what is happening that's allowing it to do that? Like the wires, these small wires are stimulating these areas of the brain, and then is it that the areas of the brain are they're losing some sort of electrical force? Like what is happening?
Yeah.
Yeah?
So it's like think of it as like a bunch of circuits, and there's some like circuits that are broken, and we can like fix those circuits, substitute for those circuits.
And so a specific frequency will go through this?
Yeah, just
specific in that is the process figuring out how much or how little has to be, how much these areas of the brain have to be juiced up?
I mean, basically, it's a generalized sort of thing for fixing any kind of brain injury.
सन् 2022मा प्रकाशित नेचर न्युरोसाइन्सको एक रिपोर्ट अनुसार बीसीआई प्रविधिले प्रयोगकर्ताको मानसिक अवस्था पढ्न सक्छ, उनको रुचि, चिन्ता, तनावसम्म पहिचान गर्न सक्छ, जुन विज्ञापन उद्योगका लागि सपना जस्तो हो। एलन मस्कले यस्ता खतराबारे चेतना पनि दिएका छन्, तर उनकै कम्पनी यस प्रविधिको सबैभन्दा अगाडि छ। उनले भनेका छन्, हामीले यस्ता उपकरणलाई सुरक्षित बनाउनुपर्छ जसको नियन्त्रण प्रयोगकर्तासँगै रहोस्। तर विडम्बना, यो प्रविधिको विकास गर्दै जाँदा कानुनी संरचना, नैतिक मान्यता र सामाजिक स्वीकार्यता अझै स्पष्ट छैन। चेतना केवल दिमागको जैविक उपज मात्र होइन, यो अनुभूति, आत्मचिन्तन र गहिरो मानवीय अस्तित्वको समग्र रूप हो। र यदि त्यही चेतनालाई प्रविधिले पढ्न, लेख्न र पुनर्निर्माण गर्न थाले भने के बाँकी रहन्छ हाम्रो स्व भन्ने अस्तित्व? के भविष्यमा हामी आफैलाई पनि नचिन्ने अवस्थामा पुग्नेछौँ? सबैभन्दा ठुला चिन्तक युवल नोआह हरारी भन्छन्, कुनै पनि प्रविधिको प्रयोग केवल फाइदाका लागि मात्र हुँदैन, त्यो प्रयोग शक्ति प्राप्त गर्न पनि गरिन्छ। र यही शक्ति प्राप्तिको दौडमा चेतनाको नियन्त्रण एक प्रमुख अस्त्र बन्ने खतरा देखिन्छ। यदि न्युरोलिङ्क वा अन्य बीसीआई यन्त्रहरूले हामीलाई सोच्ने तरिका नै परिवर्तन गर्न थाले भने हामी स्वतन्त्र रहन सक्छौँ त? के हाम्रो निर्णय स्वयं रूपमा गर्न सक्छौँ त? वा त्यो निर्णय हामी सोच्दै नसोची कसैले ट्युनिङ गरेर पठाएको हुन्छ? आजको यथार्थमा चिप लगाएर मानिसले कम्प्युटर चलाउने अवस्थामा पुगिसकेका छन्। अर्को चरणमा यो प्रविधिले सिधै चेतनामा हस्तक्षेप गर्नेछ, भावना सिर्जना गर्नेछ, विचार नियन्त्रित गर्नेछ। त्यतिखेर के तपाईँले भन्न सक्नुहुन्छ कि तपाईँ तपाईँ नै हो? यही हो हाम्रो आजको शीर्ष प्रश्न। र अन्त्यमा जब हामी यस यथार्थको गहिराईमा पुग्छौँ, हामी महसुस गर्छौँ एलन मस्कको ब्रेन चिप केवल चिकित्सा क्रान्ति होइन, चेतनात्मक क्रान्ति पनि हो। यसले एक नयाँ युगको सुरुवात गर्छ जसमा मानव केवल जैविक प्राणी होइन, डिजिटल विस्तार भएको अस्तित्व हो। तर यो विस्तार यदि असन्तुलित र अनियन्त्रित भयो भने मानिस स्वयं आफ्नो चेतना गुमाउने जोखिममा पर्न सक्छ। र यही हो आजको हाम्रो कथा, जहाँ प्रविधि र चेतनाको यो सङ्गम मानव सभ्यताको इतिहासमै सबैभन्दा शक्तिशाली, रहस्यमय र खतरनाक मोड हो। यही सोच, यही चेतावनी र यही आशासहित यदि तपाईँलाई आजको यो अनावरण मन पर्यो भने कृपया हाम्रो च्यानल अनटोल्ड पावरलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्, किनभने हामी तपाईँहरूलाई यस्तै अझ गहिरा, रहस्यमय तथ्यमा आधारित गहिरो वैज्ञानिक विश्लेषणका विषयहरू ल्याइरहनेछौँ।